यो चाहिँ आज हाई गाइज एभ्रिवान, मेरो आज चाहिँ फेरि नयाँ भ्लगबाट आएको छु होइन। यो चाहिँ म अब धेरै पौराणिक अब धेरै महत्त्वपूर्ण ठाउँमा चाहिँ आएको छु होइन। अब मान्छेले गीतमा सुनेको होला, कहाँ कता सुनेको होला। आज चाहिँ म अब यो माई खोला भन्ने ठाउँ एकदम अब धर्म
मन्दिर धाम हो, माई धाम।
माई खोला, माईघाट होइन, ठाउँहरू एकदम अब राम्रो, अब एउटा धार्मिक स्थल र धार्मिक ठाउँ भएको कारण चाहिँ एकदम अब परापूर्वकालदेखि चाहिँ यो मानिने गरिन्छ। यहाँ चाहिँ के गरिन्छ भने माघको 1 गते मकर मेला दिन चाहिँ यहाँ एकदम मान्छे घुइँचो लाग्ने, मान्छेहरू एकदम भिड हुने गरिन्छ क्या। अनि यहाँ चाहिँ अब उतापट्टि साइडमा हो भने मान्छे तल आउने यताउता गरिदिन्छ। अनि घाटमा चाहिँ हाम्रो यो चाहिँ माथिबाट आएको, यता माखोलाबाट आएको यता होइन। यो ठाउँहरू चाहिँ खोला अब यसमा चाहिँ के गर्नुहुन्छ, स्नान गरियो भने अब यसबाट के आफ्नो बाधा बन्धनहरू को छ भने पुरा हुने आश छ। माई मातामा भाका राख्ने गरिन्छ नि, त्यस्तोहरू धेरै छ होइन। अब मन्दिर हेर्न सक्नुहुन्छ, उता साइड मन्दिर छ पछाडि, मन्दिर त्यसै देखाउन सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई एकछिनपछि मन्दिरमा देखाउने छु होइन।
ठुल्ठुलो छ उता।
यसमा चाहिँ के गरिन्छ भने अब चाहिँ अहिले त मैले खासै नम्बर के देखाएको छैन, खुल्ला हो। अब यहाँ खुल्ला पनि छ, अझ पनि केही चिजहरू बनाउन आँटेको जस्तो लाग्छ मलाई चाहिँ। तर पनि आफू धार्मिक एउटा यसमा चाहिँ माया खोला पानी चाहिँ होइन, अब मान्छेहरू भाकल भयो, अब केही इच्छाहरू राखेको छ त्यो पुरा हुन्छ र भाकलहरू राख्नु लागि आउँछ। हामी पनि यहाँ अब त्यो मायादेवीको लागि भाकल राख्न आएको हो होइन। प्लस अब अहिले यतिको दिउँसोको 2 या 3 बजेको कारण चाहिँ अब त्यस्तो केही गरिनँ। जस्ट अब कुराहरू चाहिँ मात्र भयो, हाम्रो स्नान कार्यक्रम मात्र भयो यहाँ चाहिँ। अब यहाँ चाहिँ अब नेपाल अधिराज्यभरिदेखि नै होइन, अब बिच प्रायः अब इन्डियातिरबाट पनि अब धेरै ठाउँबाट नै मान्छेहरू आउने गरिन्छ यहाँ चाहिँ स्नान गर्नलाई चाहिँ। यो चाहिँ एकदम हिन्दू या जुनै पनि धर्मको चाहिँ एकदम महत्त्वपूर्ण धार्मिक स्थल भएको कारणले चाहिँ माया खोलालाई धेरै मानिने पनि गरिन्छ। र म तपाईँलाई यहाँको मेन मन्दिर चाहिँ उता भित्रपट्टि परेको छ होइन, म तपाईँलाई एकछिनपछि देखाउने छु त्यसको पनि दृश्यहरू। अहिलेको लागि चाहिँ यो माया खोला हो एकदम सुपर पर्फर्मेन्स हजुरहरूलाई होइन, जे जति आफूलाई थाहा भएको म तपाईँहरूलाई त्यही पर्फर्मेन्स गर्दछु। जे जति आफूलाई थाहा हुनुपर्ने चिजहरू चाहिँ म तपाईँहरूलाई भनिरहेको छु। ल गाइस, यही हो माया खोला। जय माई, रक्षा गरौँ, जय माई देवी।
म चाहिँ यहाँबाट चाहिँ अब सुरु हुँदैछ होइन, उता फर्किँदै यहाँबाट फर्किँदाखेरि चाहिँ म माई मन्दिर जाँदाखेरि चाहिँ बाटो यस्तो थियो। अब अहिले त यो गर्मीको टाइममा यस्तो हुन्छ भने त अब यो बर्खा टाइममा चाहिँ के हुन्छ थाहा पनि छैन। बालुवै बालुवा परेको ठाउँ ल बालुवै बालुवा त्यो हेरेको ठाउँहरू थियो होइन।
बस्न पनि यो बाटो
बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू है, त्यसै हिँड्दा कि ल। अनि पानी सानी यतिको सफा ठिक ठिकै थियो, तर मुनि बालुवै बालुवा भरेर राखिरहेको थियो। त्यहाँपछि चाहिँ हामी सुरुवात भयो माथि माई मन्दिर जाने बाटोमा र हामीहरू त्यो बाटै बालुवा हिमाल चढ्नै गएको जस्तो भयो त। ल बालुवा अब अहिले यो यस्तो बेला त यस्तो छ भने त यो पानी पर्ने बेला बर्खामा त के हुन्छ होला हालत, सबै पानी तल बगाइहाल्छ नि होइन। त्यहाँबाट चाहिँ हामी सुरु भयो। त्यहाँबाट हामी लास्ट सिस्टम माथि चढिसकेपछि चाहिँ हामी त्यहाँबाट अब मन्दिरतिर लाग्यो होइन।
हो
मन्दिरमा चाहिँ यो थियो, अब हेर्न सक्नुहुन्छ यो चाहिँ माई मन्दिर, यहाँ अगाडि लेखेर राखेको छ।
माया
उता साइडमा यसो तिन चारवटा मन्दिरहरू रहेछ यहाँ चाहिँ। देख्दाखेरि चाहिँ म त्यहाँबाट बिचमा पुगेँ र मैले यहाँ के रहेछ, भगवती माई मन्दिर, दुर्गा भगवती।
त्यसो।
यसमा चाहिँ के भने परिवारहरू पनि उडाउने गर्ने त गर्दो रहेछ कि यहाँ चाहिँ। कसैको जोडी परिवार उडायो भने त्यसले उ त्यो हुन्छ भने भोलि पाप हुँदो रहेछ भने एउटा धर्म विश्वास त हो नि। र माई मन्दिरमा चाहिँ एउटा सानो त्यो देखेँ, दुर्गा माताको मन्दिर पनि त्यही देखेँ होइन हामीले।
ढोक्यो भिडियो गर्न आउनेको
त्यहाँ प्रणाम गरेँ, ढोक गरेँ। अनि त्यहाँबाट चाहिँ हामी प्रार्थना त गर्नु पऱ्यो अब
उता जाउँ।
सुरुवात। त्यहाँबाट चाहिँ हामी अर्कोपट्टितिर लाग्यो। जय दुर्गा माता, रक्षा गरौँ।
अनि त्यहाँ त्यसको अपोजिट साइड चाहिँ मेन अब माईको मन्दिर भन्नु पऱ्यो। यसमा चाहिँ के हुँदो रहेछ भने भित्र हामी जाँदै गर्दा चाहिँ ठुलो हामी बाहिरबाट त्यसो साह्रो त देख्न सकिनँ, किनकि घामको चटकोले गर्दा पनि त्यतिकै भित्र भएको देउताहरू चाहिँ खासै देख्न नसक्ने कारण पनि भइरहेको थियो। हामी त्यहाँबाट सुरुवात गरेँ। ल हेर्न सक्नुहुन्छ होइन, यसरी राखेको छ। ल भित्र चाहिँ मन्दिर यही थियो, अलिकति क्लियर त्यति साह्रो क्लियर चाहिँ देखाएको थिएन गर्मी कारणले गर्दा चाहिँ। अब यस्तै त्यो साइडमा चाहिँ अझै पनि त्यो मन्दिर उतापट्टि चाहिँ बनाइरहेको छ होइन। अब ल अब यो माघको बेलासम्म त के त्यो सम्पन्न होला कि, किनभने माघको बेलामा चाहिँ एकदम मेला धेरै लाग्ने भएको कारण चाहिँ भक्तजनहरू धेरै हुन्छ नि त। साइडमा हामीले हेर्दै बसेँ। यहाँबाट चाहिँ यो सातवटा यसरी मात्र 1 2 3 4 5 6 7 जना मात्र अलग अलग माथि राखेको रहेछ। र साइडमा यसरी पूजा सामानहरू बेच्ने पसल भयो, यताउता भयो। अनि त्यसोदेखि वरिपरिहरू चाहिँ यस्तो थियो। अनि त्यो भगवती माईको मन्दिर छोडिसकेपछि चाहिँ त्यहाँबाट